यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म मती गर्देउला। प्रियहरू, आज हामी जीवनका हारहरूबाट सिकेका अनगिन्ती पाठहरू भन्ने विषयमा परमेश्वरको जीवित वचनबाट हेर्न जाँदैछौँ। कतिचोटि हामीले हाम्रो जीवनमा हारहरू बेहोर्नु परिरहेको हुन्छ। कतिचोटि हामी हारहरूबाट भएर गइरहेका हुन्छौँ, तर जब हामी त्यो अवस्थाहरूबाट भएर जान्छौँ र त्यो कुराले चाहिँ हामीलाई धेरै जीवनमा काम लाग्ने महत्त्वपूर्ण कुराहरू हामीलाई सिकाएर गइरहेको हुन्छ। आज संसारमा कोही पनि मान्छे पर्फेक्ट छैन। सबैजनाले चाहिँ जीवनको विभिन्न अवस्थाहरूमा चाहिँ उनीहरू असफल भएका छन्, हार खाएका छन्। तर त्यो हारहरूलाई एउटा पाठशाला मानेर त्यहाँबाट केही नयाँ कुराहरू, सोलुसन, समाधानलाई खोजेर अगाडि बढ्ने मानिसहरू नै जीवनको सफलतामा पुगेका कुराहरू हामी पाउँदछौँ। जब राइट ब्रदर्सले विमान बनाउने कुरा गरे, तब उनीहरूलाई धेरैवटा पत्रिकाहरूबाट धेरै मानिसहरूले चाहिँ पागल पनि भने र त्यो समयलाई, त्यो परिस्थितिलाई उनीहरूले निहाल्ने हो भने उनीहरूले चाहिँ हार खानुपर्ने अवस्थामा पुगेका थिए। तर संसारले के भन्दैछ, अरूहरूले हाम्रो विषयमा के भन्दैछन् भन्ने कुरा उनीहरूले याद गरेनन्, तर उनीहरू आफ्नो योजनामा निरन्तर अगाडि बढे। धेरैचोटि असफल भयो होला, तर पनि उनीहरू निरन्तर आफ्नो काममा अगाडि बढिरहे, जसको फलस्वरूप तपाईँ र म आज विमानको प्रयोग गरेर विभिन्न देशहरूमा हामी सजिलै पुग्न सक्छौँ। यो वचनबाट तपाईँहरूलाई म एउटै उत्साह दिन चाहन्छु कि हामीले धेरै हार, असफलताबाट भएर जाँदै गरे तापनि हामीले त्यहाँबाट धेरै कुराहरू उठ्नको लागि साहसहरू चाहिँ हामीले त्यहाँ सिकिरहेका हुन्छौँ। जब तपाईँ र म लड्छौँ नि, अनि त्यो लडेको अवस्थाबाट उठ्नलाई चाहिँ हामी लडेपछि मात्र हामीले जानेका हुन्छौँ। त्यसैले प्रियहरू, आज म बाइबलमा त्यस्तो व्यक्तिको विषयमा चर्चा गर्न गइरहेको छु जुन व्यक्ति चाहिँ आफ्नो जीवनबाट धेरैचोटि धोका, हार खाएर, धेरैवटा उतार चढावबाट भएर, धेरै परिस्थितिहरूसँग सामना गरेर चाहिँ अनि परमेश्वरसँग फर्केको कुरा आज म चर्चा गर्न जाँदैछु। यो भिडियोलाई तपाईँहरूले स्किप नगरिकन हेरिदिनु होला। यो वचन चाहिँ एकदम मार्मिक छ, यसलाई तपाईँहरूले सुनिदिनु होला। यो समय हामी पवित्र धर्मशास्त्र बाइबलबाट उत्पत्तिको पुस्तक 28 अध्यायको 15 हामी हेर्नेछौँ।
हेर, म तँसँग छु
र तँ जहाँसुकै गए तापनि म तेरो रक्षा गर्नेछु। म फेरि तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु, किनकि मैले तँलाई प्रतिज्ञा गरेका कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन। हालेलुया। यो चाहिँ याकुबलाई परमेश्वरले भन्नुभएको, जब आफ्नो दाजु एसावलाई बुवाले मर्नुभन्दा अगाडि म तँलाई आशिष दिन्छु, तैँले चाहिँ मिठो खानेकुरा है तरकारी बनाएर लिएर भन्दै गर्दाखेरि आमाको कुरा सुनेर अनि उनीले आफ्नो दाजुलाई है ओभरट्याक गरेर अनि जुन बुवासँगबाट आशीर्वाद लिइसकेपछि अनि दाजुले मार्छ भनेर आमाबाट थाहा पाएर आफ्नो ज्यान बचाउन भागेको अवस्थामा अनि जुन ठाउँमा आएर उनी बास बसे अनि त्यो ठाउँमा चाहिँ परमेश्वरले चाहिँ अनि राति अनि उनलाई भनेको कुरा है अनि त्यहाँ यहाँ वचनमा कोट गरिएको छ। अनि प्रभुले चाहिँ उनलाई तँ जहाँ गए तापनि म त्यो रक्षा गर्नेछु भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। अनि म तँलाई फेरि यस ठाउँमा फर्काएर ल्याउनेछु भनेर भन्नुभएको छ। जब उनले त्यो राति एउटा ठुलो भर्याङ चाहिँ पृथ्वीबाट स्वर्गसम्म गएको देखे अनि त्यहाँबाट चाहिँ स्वर्गदूतहरू तलमाथि ओर्लिँदै गरेको देखे अनि त्यही बिचबाट चाहिँ परमेश्वरले चाहिँ उनलाई भनेको कुरा हो यो। अनि प्रियहरू, अनि भाग्दै गर्दाखेरि अनि डरले कहाँ जाने भनेर एउटा गन्तव्यविहीन भएर भाग्दै गरेको अवस्थामा परमेश्वरले चाहिँ उनलाई भन्दैछन् है, भन्दै हुनुहुन्छ कि म चाहिँ तँ जहाँ गए तापनि म तँलाई चाहिँ रक्षा गर्नेछु र यो ठाउँमा तँलाई फर्काएर ल्याउनेछु। अनि जुन सिरानी हालेर राखेको ढुङ्गा चाहिँ उनले ठाडो पारेर अनि त्यहाँ चाहिँ उनले त्यहाँ बलिदान चढाएको तेल खनाएर अनि त्यो ठाउँको नाउँ चाहिँ उनले बेथेल राख्दछन्, जुन चाहिँ परमेश्वरको घर। अनि परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ कि म तँलाई रक्षा गर्नेछु है, अनि तँलाई म फर्काएर ल्याउनेछु फेरि यो ठाउँमा भनेर प्रभुले भन्नुभएको छ। तिनले त्यस ठाउँको नाउँ बेथेल राखे, पहिले त्यस ठाउँको नाउँ लुज थियो। अनि याकुबले त्यो ठाउँको नाउँ चाहिँ बेथेल राखे अनि उनी भयभीत पनि भए अनि त्यो ठाउँको नाउँ बेथेल राखे, जसको अर्थ चाहिँ परमेश्वरको घर हुँदछ।
त्यसै गरी
हामी अर्को वचन उत्पत्ति 28:20-22 हेर्नेछौँ। तब याकुबले यसो भनेर भाकल गरे, यदि परमेश्वर मेरो साथमा रहनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, मलाई खानलाई रोटी र लाउनलाई वस्त्र दिनुभयो भने म कुशलपूर्वक फेरि मेरो बुवाको घरमा फर्कन्छु अनि परमप्रभु नै मेरो परमेश्वर हुनुहुनेछ। त्यसपछि मैले खामा बनाएको ढुङ्गा चाहिँ पवित्र ढुङ्गा हुनेछ। तपाईँले मलाई दिनुभए जति सबै थोकको दशांश म तपाईँलाई अवश्य चढाउनेछु। अनि जब त्यो दर्शन पाएर त्यो ठाउँको नाउँ पनि राखेर अनि एउटा करार, एउटा भाकल अनि परमेश्वरसँग उनले गर्दछन्, भन्दछन् कि परमेश्वरले चाहिँ म यहाँबाट हिँड्दै गर्दाखेरि साँच्चै नै रक्षा गर्नुभयो भने मेरो यात्रामा, अनि मलाई खानलाई रोटी दिनुभयो भने, वस्त्र दिनुभयो भने लगाउनलाई, अनि फेरि म कुशलतापूर्वक मेरो बुवाको घरमा फर्कन्छु। अनि जब म फर्कनेछु तब मैले है कमाएको सबै थोकको दशांश चाहिँ म तपाईँलाई चढाउनेछु, अवश्य चढाउनेछु भनेर त्यो भाकल चाहिँ परमेश्वरसँग अनि याकुबले गर्दछन्। जब याकुबले त्यो भाकल गरेर अनि आफ्नो मामाको घरमा उनी पुग्छन्, अनि तब उनीले अनि मामाको घरमा चाहिँ दुईटा छोरीहरू हुन्छन्। अनि उनले आफ्नो मामाको छोरीलाई राहेललाई चाहिँ उनले मन पराउँदछन् अनि उनसँग चाहिँ उनको गहिरो प्रेम हुँदछ है। अनि त्यही राहेललाई पाउनको लागि चाहिँ अनि याकुबले आफ्नो मामाको चाहिँ उनले के गर्छन् भन्दाखेरि 7 वर्षसम्म चाहिँ सेवा गरेको कुरा हामी पाउँदछौँ। अनि जब त्यहाँ राहेललाई उनले प्रेम गरेको हुन्छन्, तर मामाले चाहिँ उनलाई झुक्काएर चाहिँ लेआसँग विवाह गराइदिन्छ है। अनि कस्तो अवस्थामा उनी पुग्छन् हेर्नुहोस् त, घरमा दाजुलाई ठगेर हिँडेको अवस्थामा अनि आफूभन्दा नि ठग मामासँग चाहिँ परमेश्वरले उनको भेट गराइदिनुहुन्छ है। अनि मामाबाट चाहिँ पटक पटक उनी ठगिन्छन्। अनि यो कुरा हामी जब वचनमा हामी हेर्छौँ अनि 29:18 चाहिँ याकुबले राहेललाई प्रेम गरे, त्यसैले तिनले भने, तपाईँकी कान्छी छोरी राहेलको निम्ति म 7 वर्षसम्म तपाईँको सेवा गर्नेछु।
पाउँदछ।
अनि यसरी उनले राहेल पाउनको लागि 7 वर्ष सेवा गरे, तर उनलाई धोका भएको छ। जब यी सबै कुराहरू हुँदै गयो अनि याकुबले चाहिँ लाबानका छोराहरूले यसो भनिरहेको सुने, हाम्रा पिताका सबै थोक याकुबले लिएका छन् र हाम्रा पिताका सम्पत्तिबाट नै तिनले यी सबै सम्पत्ति पाएका हुन्। अनि जब उनी त्यहाँ काम गर्दै गर्दाखेरि अनि परमेश्वरको अनुग्रहबाट अनि उनलाई जुन ज्याला मामाले दिएको थिए हैन, तिमीले चाहिँ बिहाएका पशुहरूबाट थोप्ले तिम्रा, पेटारे तिम्रा भनेर जुन ज्यालाहरू दिँदै गर्दाखेरि अनि त्यो बगालबाट छुट्याउँदै गर्दाखेरि चाहिँ याकुबको धेरै सम्पत्ति भएको थियो। अनि पछिल्लो समय त्यो देखेर उनका मामाका छोरा है लाबानका छोराहरूले उनलाई चाहिँ रिस गरेको, अनि सबै सम्पत्ति यसले कमाइसक्यो, हाम्रो बुवाको सम्पत्तिबाट पाइसक्यो भन्ने खालको एउटा त्यो कटु ईर्ष्या गरेको कुरा चाहिँ एक दिन याकुबले सुन्न पुग्दछन्। अनि अब याकुबलाई चाहिँ यस्तो भइसक्यो कि अब उनी चाहिँ त्यहाँ पनि अब बस्न नसक्ने अवस्था है, त्यहाँबाट पनि अब रिस राग गरिरहेको अवस्थामा उनी त्यहाँबाट नि निस्कनु पर्ने अवस्थामा पुग्दछन्।
अनि उनले आफ्नो श्रीमतीहरूसँग गएर अनि सल्लाह गर्छन्, तिमीहरूको पिताले मलाई ठगेका छन् र मेरो ज्याला 10 पटक बदलेका छन्, तर परमेश्वरले तिनलाई मेरो हानि गर्न दिनुभएको छैन। अनि लाबानले धेरैचोटि चाहिँ आफ्नो शर्तहरू फेरिरहेको अनि ज्याला चेन्ज गरिरहेको र पनि परमेश्वरले चाहिँ याकुबको पक्षमा भएर ठग्न दिनु नभएको है। अनि याकुबको लागि चाहिँ परमेश्वरले त्यही अनुसारले चाहिँ बगालबाट पाठाहरू जन्मेको कुराहरू हामी सरसतलतिर हेऱ्यौँ भने पाउँदछौँ।
अनि
श्रीमतीहरूसँग सरसल्लाह गरिसकेपछि आफूसित भएका सबै थोक लिएर तिनी भागे र छिट्टै महानदी पार गरेर गिलादको पहाडी देशतर्फ अगाडि बढे। अनि श्रीमतीहरूसँग सल्लाह गरेर अनि उनले चाहिँ त्यो ठाउँ छोडेर फेरि आफ्नो ससुराको घरबाट उनी भाग्दैछन्, ससुराबाट भाग्दैछन्। उनलाई फेरि अर्को व्यक्तिबाट पनि भाग्ने अवस्थामा उनी त्यहाँ पुगेका छन् प्रियहरू है। अनि याकुब भाग्न त भागे, तर जब हामी 31:22-24 हेर्छौँ भने उनको ससुराले चाहिँ थाहा पाएको कुरा छ है। यहाँ चाहिँ यसरी भनिएको छ, याकुब भागेको कुरा लाबानलाई तेस्रो दिनमा बताइयो। त्यसैले तिनले आफूसित आफ्ना आफन्तहरू लिई 7 दिनसम्म तिनको पिछा गरे। लाबानले गिलादको पहाडी देशमा तिनलाई भेट्टाए अनि राति सपनामा परमेश्वर आरामी लाबान कहाँ देखा पर्नुभई तिनलाई भन्नुभयो, तैँले याकुबसित असल वा खराब कुनै कुरो नभन्, होसियार हो भनेर फेरि परमेश्वरले लाबानलाई भन्नुभएछ। 7 दिनसम्म चाहिँ फेरि ससुराले लखटेको लागि त मामाले चाहिँ लखटेको घटना छ। तर पनि परमेश्वरलाई धन्यवाद। अनि त्यो याकुबको सुरक्षाको लागि प्रेम गरेको कारण चाहिँ परमेश्वरले फेरि लाबानलाई सपनामा तैँले याकुबलाई चाहिँ कुनै खराब असल कुरा केही पनि नभन है भनेर फेरि परमेश्वरले चाहिँ होसियारी गराउनु भएको रहेछ। अनि यसरी हामी थाहा पाउँछौँ कि परमेश्वर चाहिँ एकदम विश्वासयोग्य हुनुहुन्छ। आफूले गरेको कुरामा चाहिँ उहाँ जहिले पनि के हुन्छ भन्दाखेरि विश्वासयोग्य हुनुहुन्छ। उहाँ सधैँ याकुबको पक्षमा भएर काम गरिरहनु भयो। अनि जब परमेश्वरले त्यसरी दर्शनमा लाबानलाई भनिसकेपछि उनीहरूले याकुबसँग कुनै पनि दुश्मनी गर्दैनन्। अनि उनीहरूले एउटा एग्रिमेन्ट गर्छन्, सम्झौता गर्छन् अनि करार गर्छन् कि अबदेखि चाहिँ हामी कोही पनि एक अर्काको लागि हानि गर्ने छैनौँ, तर तिमीले पनि त्यो नगर र म पनि गर्दिनँ भनेर उनीहरू चाहिँ एउटा वेदी बनाएर ढुङ्गाको एउटा त्यहाँ त्यही ठाउँमा एउटा ढुङ्गाको वेदी बनाएर चाहिँ अनि त्यहाँबाट उनीहरू बिदा हुन्छन् असलै तरिकाले। अनि त्यसरी बिदा भइसकेपछि पनि फेरि याकुब जब आफ्नो दाजुलाई भेट्नलाई अनि जाँदै गर्दाखेरि चाहिँ अनि त्यहाँ मानिसहरू अगाडि पठाउँछ उसले। अनि पठाइसकेपछि अनि के के हुँदैछ त भनेर खबर बुझ्दा चाहिँ उसको दाजु एसाव चाहिँ 400 मानिसहरूको साथमा चाहिँ याकुब भटा आउँदैछ भन्ने सुनेपछि चाहिँ याकुब चाहिँ झन् डराउँदछ, किनभने उसले दाजुलाई ठगेर ऊ गएको थियो। अनि याकुब डराइसकेपछि चाहिँ अनि याकुबले चाहिँ परमेश्वरसँग प्रार्थना गर्छ है, न मलाई दाजु मार्न आयो कि त्यत्रो मानिसहरू लिएर म के गरौँ भनेर चाहिँ ऊ डराउँछ। अनि उसले आफूसँग भएका मानिसहरूलाई चाहिँ दुई दलमा विभाजन गर्छ। अनि दुई दलमा विभाजन गर्छ, किनकि एक दललाई दाईले नाश गर्नुभयो भने पनि अरू दल चाहिँ अर्को दल बाँच्छ भनेर त्यसरी उसले त्यहाँ पनि फेरि सङ्कष्ट घडीमा एकदम भाग्नुपर्ने अवस्थामा चाहिँ याकुब आइपुगेको छ।
अनि उसले परमेश्वरलाई परमेश्वरसँग प्रार्थना
परमेश्वरलाई भन्छ कि कृपया मलाई मेरो दाजु एसावको हातबाट छुटकारा दिनुहोस्, किनकि तिनी आएर म लगायत मेरा पत्नीहरू कि भनेर म तिनीदेखि डराएको छु। र हेर्नुहोस् त, फेरि याकुब चाहिँ यो डराउने अवस्थामा, यो हार्ने अवस्थामा आइपुगेको छ। उसको हिम्मत हारिसकेको छ उसले फेरि है, ओहो फेरि मेरो दाई मलाई आक्रमण गर्न आएको छ, प्रभु म डराएँ, मलाई छुटकारा दिनुहोस् भनेर चाहिँ याकुबले प्रार्थना गरिरहेको छ। हेर्नुहोस् त कतिवटा सिचुएसनबाट परिस्थिति त्यस्तो भएन।
तर भएर गइरहेको छ।
जब हामी 33:4 हेर्छौँ भने एसाव चाहिँ याकुबलाई भेट्न दौडे, अङ्गालो हाले, कमाल गरे र चुम्बन गरे, त्यसपछि तिनीहरू रोए भनेर लेखिएको छ है। उनी बेकारमा आफू डराए, वनको बाघले खाओस् कि नखाओस् मनको बाघले खाओ भने जस्तो उनी दाइसँग डराए, किनकि उनी दाइसँग चाहिँ गल्ती गरेका थिए नि त। अनि तर त्यो कुरा जब एसाव चाहिँ दौडेर भेट्न आए, अँगालो हाले, अनि उनीहरू चाहिँ दुईजना धेरै बेरसम्म रोएको कुराहरू हामी पाउँछौँ। अनि त्यो हिजोको कुराहरूलाई चाहिँ बिर्सिएको कुराहरू छ, त्यहाँबाट फेरि केही साहस चाहिँ याकुबलाई आएको छ। अनि जब त्यो आयो, साहस आयो, मिलन भयो, अनि तब फेरि याकुब चाहिँ आफ्नो दाजुसँग गएनन्।
तर तिनी चाहिँ
त्यसैले त्यही दिन एसाव सेरतर्फ फर्कन आफ्नो बाटो लागे, याकुब सुक्कोतर्फ लागे। त्यहाँ तिनले डेरा हाले र आफ्ना गाईबस्तुहरूको निम्ति छाप्रा हाले। यसकारण त्यस ठाउँको नाउँ चाहिँ सुक्कोत राखियो। फेरि दाइसँग मिलाप भयो है, त्यो डराइरहेको अवस्थाबाट शान्ति मिल्यो। अनि फेरि तिनी दाइसँग गएनन्, तर फेरि उनी अर्कै बाटो लागे, सुक्कोतर्फ लागे। अनि त्यहीँ छाउनी हाले, अनि त्यहीँ आफ्ना भेडा बाख्रा गाईबस्तुको लागि उनले छाप्रो हाले, डेरा हाले आफ्नो आफ्नो लागि, अनि त्यहीँ उनी बसोबास गरे। याकुब पदन आरामबाट आउँदा तिनी सेकेमको सहरमा सुरक्षित साथ आइपुगे, जुन ठाउँ कनान देशमा पर्छ। तिनले सहर नजिकै पाल टाँगे। त्यसपछि तिनले 100 चाँदीका सिक्कामा सेकेमका पिता हमोरका छोराहरूबाट एउटा जग्गा किने र त्यही नै पाल टाँगे। फेरि याकुब चाहिँ आफ्नो पिताको घरमा नगएर फेरि कहाँ आए त भन्दा तपाईँको सेकेममा आए है। सेकेम भन्ने सहरमा उनी आए। अनि त्यहाँ आएर चाहिँ 100 चाँदीको सिक्कामा उनले फेरि त्यहाँ चाहिँ सहर नजिकै त्यहाँ जग्गा हैन किनेर चाहिँ त्यहाँ आफ्नो छाउनी हालेको कुरा हामी पाउँछौँ। अनि जब उनी आफ्नो दाइसँग घर जानुपर्ने ठाउँमा उनी चाहिँ फेरि त्यो अर्कै ठाउँमा चाहिँ सहरमा आएर चाहिँ फेरि आफ्नो बस्ती बसाउन खोज्दैछन्। उनी बेथेलमा जान चाहिरहेका छैनन् है, परमेश्वरको घरमा जान चाहिरहेका छैनन्, तर तिनी चाहिँ फेरि त्यहीँ के अरे सेकेममै उनी। जब उनी त्यो सहरमा बस्दै गर्दाखेरि चाहिँ उनको छोरी जो लेआले याकुबको निम्ति जन्माएकी छोरी दिना त्यस देशका युवतीहरूसँग भेट गर्न गइन्।
बसेको कुराहरू हामी पाउँछौँ।
त्यस देशका रजौटा हिब्बी हमोरका छोरा सेकेमले उनलाई देखि उनलाई पक्रेर लगेर उनीसित सहवास गरे भनेर हामी 34:1-2 पाउँछौँ। अनि जब उनी फेरि अर्को देशमा गएर बस्न थाले, सहरमा गएर बस्न थाले, अनि उनकी छोरी चाहिँ त्यहाँको रमभ्रममा त्यहाँका अरू केटी साथीहरूसँग भेटघाट गर्न जाँदै गर्दाखेरि त्यहाँको हमोरको छोराले चाहिँ उनलाई देख्यो, राम्री लाग्यो उसलाई। त्यसपछि उसले चाहिँ जबरजस्ती अनि पक्रेर लगेर चाहिँ उसले चाहिँ सहवास गरेको कुरा हामी त्यहाँ पाउँछौँ। अनि यो घटनाले झन् याकुबलाई कति पीडा हुन्छ होला है। ऊ अब अलिकति शान्तिको सास फेरेर अनि आफ्नो दाजुसँग मिलाप गरेर अनि सेकेममा आएर नयाँ बस्ती बसाउन खोज्दै गर्दाखेरि, नयाँ खुसीको संसार बसाउन खोज्दै गर्दाखेरि अनि उसको छोरी चाहिँ त्यहाँ बलात्कृत भएको कुराहरू हामी पाउँदछौँ। अनि त्यो कुराले चाहिँ उसलाई धेरै गाह्रो हुन्छ। तर त्यो हमोरको छोरो सेकेमले चाहिँ उसको छोरीलाई माया गर्छ, मन पराउँछ, मोहित हुन्छ र विवाह गर्न पनि खोज्छ। तर विवाह गर्न खोजे पनि उनीहरूले चाहिँ हामी त खतना भएको मान्छे, तर तिमीहरू बेखतनाहरू, यदि हाम्रो छोरीलाई बिहे गर्ने हो भने चाहिँ तिमीहरू खतना गर्नुपर्छ भनेर हमोरलाई भन्दै गर्दाखेरि, सेकेमलाई भन्दै गर्दा उनीहरूमा राजी हुन्छन्। अनि उनीहरूले विवाह गर्नको लागि यिनीहरू निर्दोष मान्छेहरू छन्, यिनीहरूको छोरीहरू हामीहरू विवाह गरौँ, हाम्रो छोरीहरू यिनीहरूलाई दिउँ, हामी पनि खतना गरौँ भनेर सबै त्यो देशको मानिसहरूले, सहरको मानिसहरूले अनि खतना गर्छन्। तर खतना गरे पनि अनि याकुबका छोराहरूलाई चाहिँ आफ्नो बहिनीलाई बलात्कार गरेको कुराले धेरै रिस उठिरहेको हुन्छ। अनि उनीहरूले चाहिँ त्यो रिसलाई चाहिँ साँचेर राखिरहेका हुन्छन्। अनि उनीहरूले चाहिँ त्यो हमोर र सेकेम लगायत त्यो सहरको मानिसहरूलाई चाहिँ अनि बदला लिएर हत्या गर्दछन्। यो कुरा चाहिँ हामी 34:25-26 तेस्रो दिनमा तिनीहरू अझै दर्दमा हुँदा याकुबको दुईजना छोरा सिमियोन र लेवी, दिनाका दाजुहरूले आफ्नो तरबार लिई आफ्नो सुरक्षामा ढुक्क रहेको सहरमाथि आक्रमण गरी सबै पुरुषहरूलाई मारे। तिनीहरूले तरबारले हमोर र तिनका छोरा सेकेमलाई मारे। तिनीहरूले दिनालाई सेकेमको घरबाट लिएर गए भनेर लेखिएको छ। अनि त्यो दाईहरू चाहिँ धेरै क्रोधित भएर आफ्नो बहिनीमाथि गरेको बेइज्जतीलाई सहन नसकेर अनि उनीहरू चाहिँ त्यो सहरमा त्यो खतना गरेर बसिरहेका मानिसहरूलाई हत्या गर्दछन्।
अनि जब तिनीहरूले हत्या गरिदिन्छन्।
अनि याकुब चाहिँ झन् ठुलो सङ्कष्टमा पर्दछन् है। एकातिर छोरीको बलात्कार भएको छ, अर्कोतिर छोराहरू हत्यारा भएका छन्। सबै सहरको मानिसहरू उनीहरू मारिदिएका छन् र त्यतिर आसपासमा भएका मानिसहरूको अगाडि चाहिँ झन् दुश्मनी बढ्ने डरमा चाहिँ याकुब छन्। र यो घटनाबाट यति धेरै गाह्रो कुराहरू, यति धेरै अब्सट्राकलहरूबाट है, सास फेर्ने गाह्रो हुने अवस्थाबाट, अलिकति एकैछिनमा खुसी, एकैछिनमा दुःख, एकैछिनमा गाह्रो परिस्थितिहरू आउने अवस्थाहरूबाट चाहिँ याकुब गुज्रिरहेका छन्। धेरैचोटि उनले चाहिँ आफ्नो जीवनमा हारहरू बेहोर्नु परेको छ, धेरैचोटि असफलताहरू है हुनु परेको छ। जहाँ गएर उनले शान्ति खोज्दा पनि है, यहाँबाट नभए यहाँबाट हुन्छ कि भनेर उनले ट्राई गर्दै गर्दाखेरि पनि उनी धेरैचोटि हारहरूबाट भएर गएका छन्। तर यो हारहरूबाट भएर जाँदै गर्दाखेरि पनि उनले चाहिँ है धेरै कुराहरू सिकेका छन्। अनि त्यो कुरा चाहिँ उनलाई परमेश्वरले सिकाउनु भएको छ। जब आफ्नो छोराले हत्या गरेर आए तब उनले भन्दछन्, याकुबले सिमोन लेवीलाई भने, यस देशका बासिन्दाहरू अर्थात् कनानीहरू र परिजीहरूको सामु मलाई अप्रिय तुल्याएर तिमीहरूले ममाथि सङ्कष्ट ल्याएका छौ। मेरा मानिसहरू थोरै छन्, तिनीहरू एकै ठाउँमा जम्मा भई ममाथि आक्रमण गरे भने म र मेरो घरमा घराना नष्ट हुनेछौँ है। फेरि याकुबको जीवनमा चाहिँ निराशाको आँधी बेरीले अनि हारहरूले चाहिँ राज्य गर्दैछ। अनि उनी चाहिँ भन्दैछन्, मेरा मानिसहरू थोरै छन्, तर तिमीहरूले हत्या गरेर झन् यी मानिसहरूको अगाडि मलाई चाहिँ अप्रिय तुल्याएर मेरो घरानामा ठुलो सङ्कष्ट तिमीहरूले ल्याइदिएका छौ, अब मेरो घरानाहरू चाहिँ नष्ट हुनेछन् भनेर याकुब भन्दैछन्। अनि यस्तो परिस्थितिमा उनी पुगे कि परमेश्वरले उनलाई बेथेलमा आउनु अनि तँलाई चाहिँ म धेरै आशिष दिने हुन्छु, अनगिन्ती आशिष दिनेछु भनेर भन्नुभएको थियो। तर याकुब चाहिँ फेरि फर्केर सेकेम गए, जसको परिणाम चाहिँ उनले फेरि आफ्नो छोरीको बलात्कार र त्यहाँका मानिसहरूको बिचमा चाहिँ अप्रिय हुन पुगेका छन्। जब त्यो परिस्थितिमा हुँदै गर्दाखेरि अनि परमेश्वरले उनलाई भन्नुहुन्छ कि उठेर बेथेलमा जा, त्यहीँ बस, तँ र तेरा दाजु एसावबाट भाग्दा तँ कहाँ देखा पर्नुहुने परमेश्वरको निम्ति एउटी वेदी बना भनेर परमेश्वरले भन्नुहुन्छ। अनि त्यो विशाल कष्टको घडीमा है, अब नष्ट हुने एउटा डरको समयमा अनि परमेश्वरले याकुबलाई उठेर अब त बेथेलमा जा, परमेश्वर घरमा फर्केर आइज भनेर परमेश्वर भन्नुहुन्छ। अनि परमेश्वरले त्यो कुरा भन्दै गर्दाखेरि चाहिँ अनि याकुबले पनि त्यो कुरामा सहमत जनाउँछन्, किनकि उनी आफ्नो जीवनबाट धेरै आफ्नो प्रयासहरूबाट हारिसकेका छन् र त्यो हारहरूबाट उनलाई अनगिन्ती कुराहरू सिकाएको भनेको चाहिँ म back to the God of home है, परमेश्वरको घरमा फर्कनको लागि चाहिँ है, अनि उनलाई चाहिँ त्यो कुराहरू परमेश्वरले सिकाउनुहुन्छ। जीवनमा कुनै कुरा है विकल्पै नभएपछि, धेरैचोटि हार खाएपछि, धेरैवटा हारहरूले चाहिँ उनलाई परमेश्वरमा फर्कनको लागि, परमेश्वरमा शरण लिनको लागि चाहिँ त्यहाँ सिकाइरहेको छ। त्यसपछि याकुबले तिनको घराना र तिनीसित भएका सबैलाई भने, तिमीहरूको बिचमा भएका विदेशी देवताहरू हटाइदेऊ र आफू आफूलाई शुद्ध पारेर लुगाहरू फेर, अनि हामी यहाँबाट प्रस्थान गरी माथि बेथेलमा जाउँ। त्यहाँ म परमेश्वरको लागि एउटा वेदी बनाउनेछु, जसले मेरो दुःखमा मलाई जवाफ दिनुभयो र म जहाँ गए पनि उहाँ मसित हुनुभएको छ। हालेलुया। जीवनमा धेरैचोटि हार बेहोरिसकेपछि, धेरैचोटि चोट बेहोरिसकेपछि, धेरैचोटि निराशाको आँधीबेरीमा रुमलिसकेपछि याकुबको होस खुलेको छ। अब म फर्केर बेथेल जानुपर्छ, जहाँ मेरो कष्टमा परमेश्वरले मलाई सहायता गर्नुभएको थियो, त्यो ठाउँमा म जानुपर्छ भनी याकुबले अनि आफूसँग भएका सबै मानिसहरूलाई भनेका छन्। र उनले यति पनि भने कि, यो पनि भने कि तिमीहरूसँग भएको सबै विदेशी देवताहरू हटाइदेऊ, आफूलाई शुद्ध पार है, अनि शुद्ध पारेर अनि बेथेलमा जाने, अनि बेथेलमा गएर परमेश्वरको लागि वेदी बनाउने कुरा परमेश्वरले जुन भन्नुभएको थियो त्यो कुरा उनले गर्ने अठोट गरे, निर्णय गरे। अनि त्यसपछि उनी त्यहाँबाट निस्किँदछन्। याकुब पदन आरामबाट आउँदा परमेश्वर फेरि तिनी कहाँ प्रकट हुनुभयो, तिनलाई आशिष दिनुभयो। परमेश्वरले तिनलाई भन्नुभयो, तेरो नाउँ याकुब हो, तर अबदेखि तेरो नाउँ याकुब भनिने छैन, तेरो नाउँ इजरायल हुनेछ। यसैले परमेश्वरले तिनको नाउँ इजरायल राखिदिनुभयो।
प्रियहरू, जब याकूब विभिन्न परिस्थितिहरू, विभिन्न आरोह अवरोहहरू पार गरेर जब परमेश्वरले भन्नुभएको कुरामा फर्केर आए, जब बेथेलमा उनी फर्केर आए, जब परमेश्वर घरमा उनी फर्केर आए, अनि तब परमेश्वरले चाहिँ याकूबलाई चाहिँ फेरि आशिष दिनुभएको कुरा हामी पाउँदछौँ। याकूबको आइडेन्टिटी नै परमेश्वरले परिवर्तन गर्दै कुरा हामी पाउँदछौँ। उहाँले भन्दै हुनुहुन्छ कि 35:9 र 10 हामीले पढ्दै गर्दाखेरि प्रभु भन्नुहुन्छ कि तेरो नाउँ चाहिँ याकूब थियो, अबदेखि चाहिँ तेरो नाउँ याकूब भनिने छैन, तेरो नाउँ चाहिँ इजरायल हुनेछ भनेर परमेश्वरले चाहिँ उनको नाउँ परिवर्तन गरिदिनु भयो। जब उनी आफू हरेक हार अवस्थाबाट बदलिएर सिकेर फर्के, तब परमेश्वरले चाहिँ उनको अवस्थालाई मात्र परिवर्तन गर्नु भएन, तर उनको परिचयलाई, उनको पहिचानलाई बदल्न परमेश्वर चाहँदै हुनुहुन्छ।
परमेश्वरतिर
त्यसैले प्रियहरू, जब हामी हारहरूबाट भएर जान्छौँ, विभिन्न अवस्थाहरूबाट भएर जान्छौँ, अनि त्यहाँबाट हामीले सिक्नुपर्ने एउटै कुरा चाहिँ हामी परमेश्वरतिर फर्काउनुपर्छ है। जब हामी परमेश्वरकोमा फर्कन्छौँ, हाम्रो बल, बुद्धि, ज्ञान, शक्तिले नसकेर हार खाएर जब हामी परमेश्वरमा फर्कन्छौँ, परमेश्वरले हामीलाई पर्खिरहनु भएको छ। उहाँले हाम्रो परिस्थितिहरू बदलाउन चाहनुहुन्छ। हामीलाई त्यो विषम परिस्थितिबाट, त्यो डरको अवस्थाबाट, चिन्ताको अवस्थाबाट, रोगको अवस्थाबाट चाहिँ उहाँले हामीलाई फर्काउन चाहनुहुन्छ, आशिषको मूल भएर जिएको चाहनुहुन्छ। त्यसैले प्रियहरू, हामीले विचार गर्नुपर्ने कुरा चाहिँ हामी याकूब जस्तै परमेश्वरमा फर्काउनुपर्छ। हामीले याकूबको जीवनबाट, उनको हारहरूबाट, उनले जति पनि असफलता, जति पनि निराशा, जति पनि गाह्रो अब्स्ट्राकल अवस्थाबाट भएर उनी जाँदै गर्दाखेरि अनि उनी फेरि परमेश्वरमा फर्केको कुराहरू हामी पाउँदछौँ। वचनमा पनि लेखिएको छ कि मानिसको हृदयमा धेरै खालको योजनाहरू होलान्, उसलाई ठिकै लाग्ला, तर सबै कुराको जाँच परमेश्वरले गर्नुहुन्छ है। अनि याकूबलाई त्यसै गर्नु। त्यति मात्र होइन, परमेश्वरले चाहिँ याकूबलाई भन्नुहुन्छ कि मैले अब्राहम र इसहाकलाई दिएको देश म तँलाई दिनेछु, तँ पछि उदय हुने तेरा सन्तानहरूलाई पनि म यो देश दिनेछु। हालेलुया। दाजुभाइ दिदीबहिनीहरू, जब जीवनमा धेरैवटा हारहरूबाट उनीले परमेश्वरमा फर्कने निर्णय गरे, तब परमेश्वरले चाहिँ उनलाई आशिष दिने प्रतिज्ञा गर्नुभयो। अब्राहम इसहाकलाई दिएको आशिष याकूबलाई दिने कुरा फेरि परमेश्वरले भन्नुभयो। उनी आफ्नो जीवनमा आफ्नो विवेकमा भर परे र उनले धेरैचोटि आफ्नै निर्णयहरू गरे र जीवनमा धेरै खालको हारहरू उनले बेहोर्नु पर्यो। जसबाट हामीले सिक्ने पाठ भनेको चाहिँ हामी परमेश्वरको घरमा फर्कने व्यक्तिहरू हुनुपर्दछ। हामीले जीवनमा धेरैवटा हारहरूबाट पनि अनगिन्ती पाठहरू हामीले सिकिरहेका हुन्छौँ, तर हामी चोटमाथि चोट खाइरहने व्यक्तिहरू होइन, तर सुरक्षाको पर्खालभित्र हामी परमेश्वरको घरमा हामी जानुपर्दछ। तपाईँ र मेरो लागि अनगिन्ती आशिषहरू लिएर परमेश्वर प्रतीक्षा गरिरहनु भएको छ। कतिचोटि हामी आफ्नो जीवनमा आफै मालिक भएर विभिन्न योजनाहरू बनाइरहेका छौँ होला, जुन योजनाबाट हामी परमेश्वरको उपस्थितिबाट टाढिरहेका छौँ होला। तर जस्तो योजना बनाए पनि हामी कहिले पनि सफल हुन सक्दैनौँ, जुन योजना परमेश्वरद्वारा बनाइएको छैन भने। वचनले भन्दछ, घर बनाउनेले नै घर नबनाउने, परमेश्वरले नै घर नबनाउनु भए त घर बनाउनेहरूको मेहनत चाहिँ व्यर्थ हुनेछ। परमेश्वरले नै सहरको रक्षा नगर्नु भए त सुरक्षा गार्डहरू होइन, जो पहरेदारहरू छन्, तिनीहरूले गरेको मेहनत नै व्यर्थ हुनेछ। त्यसैले हामी परमेश्वरमा भरोसा राखौँ, हाम्रो हारहरूबाट परमेश्वरमा फर्काउनुपर्छ भन्ने कुराहरू हामीले सिकौँ। जसरी याकूब परमेश्वरमा फर्केर गए र फेरि उनी आशिषित भए। धन्यवाद यहाँहरूलाई यो वचन सुनिदिनु भएको लागि। यदि तपाईँले पहिलोपटक सुन्दै हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र अरू भिडियोहरू पनि तपाईँले सुन्न र हेर्न सक्नुहुनेछ। धन्यवाद। जय मसीह।